रुसी सरकार, रुसको सांसदका प्रतिनिधिहरू नेपालसँग सम्बन्ध विस्तार गर्नको लागि खास गरी सोभियत सङ्घको कालखण्डमा जति सम्बन्ध र सहयोग नेपालमा भइराखेको थियो त्यो बिचमा कमी भएको कुरा उहाँहरूले महसुस गर्नुभएको र त्यसलाई अब सोभियत सङ्घको कालखण्डभन्दा अझ राम्रो बनाएर अगाडि लान उहाँहरू उत्सुक हुनुभएको, इच्छुक हुनुभएको र त्यसैमा आधारित भएर यो भ्रमण तय गरिएको कुराहरू उहाँहरूले व्यक्त गर्नुभयो र अत्यन्तै सौहार्दपूर्ण र उपलब्धिमूलक खास गरी सम्बन्ध विस्तार गर्ने र नेपालमा विभिन्न क्षेत्रहरू सायद सबै समाचारहरू यहाँहरूले प्रसारण पनि गर्नुभएको छ। त्यो दुईटा संसदबीचको सम्पर्क सम्बन्ध र खास गरी समझदारी पत्र हस्ताक्षर गर्ने मात्र होइन, त्यो लगायत नेपालमा पूर्वाधारको विकासको लागि जसरी रुसमा विद्यार्थीहरू विगतमा ठुलो सङ्ख्यामा पढ्न जान्थे नेपाली विद्यार्थीहरू र बिचमा कमी भएको छ, त्यसलाई अगाडि बढाउने कुराहरूमा नेपाल सरकारले प्रस्ताव गरे अनुसार जिटुजीमार्फत उहाँहरूले रासायनिक मल उपलब्ध गराउनको लागि एकदमै सस्तो दर भन्नुभएको छ, गहुँ उपलब्ध गराउने र व्यापारलाई अरू विस्तार गर्ने कुराहरूमा पनि उहाँहरू इच्छुक हुनुहुन्छ। त्यसको साथसाथै यहाँ हामीलाई थाहा छ होला धेरैलाई कि नेपालमा पहिलो बाल अस्पताल निर्माण गर्ने कुरामा रुसको सहयोग भएको थियो, जसलाई अहिले हामी कान्ति बाल अस्पताल भन्छौँ। उहाँहरू सरकारबाट प्रस्ताव भएमा त्यसलाई स्तर वृद्धि र अझै थप सहयोग गर्न पनि उहाँहरू तयार हुनुहुन्छ।